साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई नयाँ भ्लगमा। म चाहिँ आज दमकबाट सिलगढीसम्मको यात्रा गर्दैछु साइकलमा। मेरो साइकल पनि साथमा छ। अब अहिले चाहिँ बिहानको 9:30 बजिरहेको छ साथीहरू। अब यहाँबाट म यात्रा सुरु गर्छु। अब भरे कति बजी पुगिन्छ हेरौँ। यो चाहिँ दमकको फर्स्ट वार्ड बस पार्क हो। यता चाहिँ तल 13 नम्बर पर्छ। रतुवा पुल आउन आँट्यो अब। यो बाटो पनि एसियन हाइवे बन्दैछ, रतुवा हेर्न सकिन्छ। यतापट्टि पनि अर्को पुल बन्दैछ, रतुवाको अर्को पुल, नयाँ पुल। म चाहिँ अहिले पाडाजुङ्गी आइपुगेँ। अब पाडाजुङ्गी हुँदै अब फेरि आइपुग्न आँटेको छु। अहिले बाटोहरू पनि जे होस् निर्माणाधीन अवस्थामा छ। मौसम पनि ठिकै छ, जाडो जाडै छ आज। अहिले म ठ्याक्कै माई खोला कन्काई ब्रिजमा आइपुगेको छु। अहिले चाहिँ ठ्याक्कै 11 बजेर 20 मिनट भएको छ। 2 घन्टा लगातार साइकल चलाउँदाखेरि चाहिँ म अहिले यहाँ माई खोला आइपुगेको छु। यो चाहिँ हाम्रो पूर्वको एकदमै ठुलो शक्तिपीठ हो, तीर्थस्थल माई भगवती नदी। यहाँ चाहिँ हिन्दूहरूको हरेक कर्मकाण्डहरू चाहिँ गर्न यहीँनिर यही नदीमा आउनुपर्छ। दमकदेखि बिर्तामोड आइपुगेको अवस्था साथीहरू। दमकदेखि बिर्तामोड चाहिँ 32 किलोमिटर छ र मलाई 32 किलोमिटर यात्रा पुरा गर्न ठ्याक्कै 3 घन्टा लाग्यो साइकलमा। बिहान 9:30 बजी हिँडेको, अहिले 12:30 बज्दैछ। यता यहाँ चोकबाट उत्तर चाहिँ माथि संसदतिर जाने हो र यता तल चाहिँ भद्रपुर चन्द्रगढीतिर गइन्छ साथीहरू। यताबाट दक्षिण चाहिँ र सिधै यता काँकरभिट्टा।
चाहिँ ठ्याक्कै काँक्रेभिट्टा बोर्डर आइपुगेको छु सिमानामा। अब काँक्रेभिट्टा मेची पुल हुँदै पानीट्याङ्की जाँदैछु म। सकिन्छ। माथिको चाहिँ गाडीहरू चल्ने हाइवे माथिको, यो नयाँ ब्रिज हो।
ऊ नजाने।
यो चाहिँ पानीट्याङ्की बजार। सम्पूर्ण झापावासीहरू चाहिँ जो सपिङ गर्न आउने ठाउँ चाहिँ यहीँ पानीट्याङ्की हो। सबैलाई सहज हुने ठाउँ। यहाँ अलिक सस्तोमा चाहिँ पाइन्छ सबै सामानहरू। सिलगढी जाने बस लागिरहेको हुन्छ। अहिले चाहिँ म पानीट्याङ्कीबाट एसियन हाइवे निस्केँ। मलाई दमकबाट पानीट्याङ्कीसम्म आउनको लागि 4.5 घन्टा लाग्यो। दमकबाट यहाँ पानीट्याङ्कीसम्म 50 किलोमिटर हो। मलाई 50 किलोमिटर कभर गर्नको लागि 4.5 घन्टा लाग्यो। अब यो एसियन हाइवे हुँदै यहाँ अब नक्सलबाडी हुँदै म नक्सलबाडी, बिहार मोड, बागडोग्रा, माटीगढा हुँदै चाहिँ म अब सिलगढी जान्छु। सायद 2.5-3 घन्टामा चाहिँ अझ पुग्छु होला म। 4, 4:30 बजीसम्म पुग्छु जस्तो लागिरहेछ। हेरौँ। यो नक्सलबारी रेलवे स्टेसन हो। यात्रुहरू चाहिँ ट्रेनको प्रतीक्षा गरिराख्नु भएको छ। यहाँबाट चाहिँ ठाकुरगञ्ज, किशनगञ्ज, कटिहार, चाहे सिलगढी, एनजेपी जाने ट्रेनहरू यहीँ भेटिन्छ। यहाँ आउँछ ट्रेन। साइकल कुद्नको लागि चाहिँ यो सेतो धर्काभन्दा भित्र साइकल कुद्नको लागि सडक छुट्याएको रहेछ, हेर्न सकिन्छ। म अहिले बागडोग्रा आइपुगेँ। अहिले म बागडोग्राको ओभरब्रिजमा छु। नेपालमा चाहिँ अलिक बाटो बन्दै गरेको भएर पनि होला, साइकल अलिकति ढिलो ढिलो कुदिरहेको थियो। अलिकति आफूलाई पनि अलिकति प्रेस बढी परिरहेको थियो। तर यहाँको हाइवेमा आइसकेपछि साइकल पनि सरर कुदिरहेको छ। म अहिले ठ्याक्कै बालासुन नदी आइपुगेँ, माटीगढा। उतापट्टि चाहिँ अर्को ब्रिज बन्दैछ, नयाँ ब्रिज। यो चाहिँ पुरानो ब्रिज हो। यो ब्रिज अलिअलि भत्किएको कारणले गर्दाखेरि नयाँ ब्रिज बनिरहेछ। अब चाहिँ म माटीगढामा प्रवेश गरिसकेको छु। लगभग अब सिलगढी आइपुग्यो भन्दा पनि हुन्छ। अब 15-20 मिनट। यो चाहिँ डक्टर च्याङ हस्पिटल। डक्टर च्याङ पनि जो वर्ल्डमा मसहुर छन्, ब्रेनको लागि यहाँ आउनुपर्छ। जाममा अब फँसिन थालियो। सिलगढी जाने बेला सबैभन्दा बढी ट्राफिक जाम चाहिँ यही ठाउँमा हुन्छ। यो चाहिँ पासाङ लामो शेर्पाको स्ट्याचु दार्जिलिङ मोडमा। सगरमाथा चढ्ने पहिलो महिला हेर्न सकिन्छ। अहिले बेलुकाको ठ्याक्कै 5:30 बजेको छ र म अहिले ठ्याक्कै सिलगढी जङ्क्सन आइपुगेको छु। बिहान 9:30 बजीदेखि हिँडेको म अहिले ठ्याक्कै 5:30 बजी, मलाई 6 घन्टा लाग्यो। 80 किलोमिटर, दमकदेखि सिलगढी 80 किलोमिटर राइड गर्नको लागि मलाई ठ्याक्कै 6 घन्टा लाग्यो। 6 घन्टा निरन्तर राइडिङ पश्चात चाहिँ म सिलगढी आइपुगेको छु। साथीहरूलाई भ्लग कस्तो लाग्यो मेरो कमेन्ट गर्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यात्रा निरन्तर रहिरहन्छ, यसरी नै हजुरहरूले साथ सपोर्ट र माया गर्नुहोला। फेरि भेटौँला साथीहरू नेक्स्ट भ्लगमा। हवस् त, नमस्कार, बाई बाई।